नमस्ते साथीहरू, हिजो मैले अन्तर्राष्ट्रिय दिवस, पर्ने दिन र सोसँग सम्बन्धित नाराहरूको विषयमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्मका दिनहरूको भिडियो हिजो बनाएको थिएँ। अब आज तपाईँको मे, जुन, जुलाईदेखि लिएर डिसेम्बरसम्मको सम्पूर्ण भिडियोहरू आज यस भिडियोमा बनाउने प्रयास गर्नेछु। साथीहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला है त। यो भइसकेको छ होइन, हिजो तपाईँको मार्च महिना पनि भइसकेको छ, अप्रिल महिनाको पनि भयो। हिजोसम्म हामीले यति गऱ्यौँ। आज चाहिँ मे महिनाको दिवस तथा नाराहरूबाट सुरु गर्छौँ हामी। यो मे महिनामा चाहिँ सुरुमा विश्व रेड क्रस दिवस अथवा डे भनेको छ। यो चाहिँ मे 8मा मनाइन्छ है। रेड क्रस चाहिँ तपाईँको मे 8मा मनाइन्छ। यसको चाहिँ मुख्य नारा अथवा theme slogan I give with joy and the joy I give is a reward भन्ने छ। यो चाहिँ तपाईँको रेड क्रसले चाहिँ विशेष गरेर धेरै सामाजिक क्षेत्रमा चाहिँ काम गरेको छ, त्यही अनुसार नै यो नारा तय गरेको छ। अब विश्व मौरी दिवस भन्ने छ, मे 20मा मनाइन्छ। यसको मुख्य नारा चाहिँ बी इङ्गेज्ड विथ युथ भन्ने छ है। तपाईँको युवाहरूसँग चाहिँ इङ्गेज हो भनेर भनेको छ। त्यसै गरेर विश्व धुम्रपान रहित दिवस भन्ने छ। यो 31 मेमा चाहिँ विश्व धुम्रपान रहित दिवस मनाइन्छ। नो टोबाको डे भन्छ। Theme protecting children from tobacco industry interference भन्ने छ है। बालबालिकाहरूलाई चाहिँ मद्यपान अथवा धुम्रपान उत्पादन हुने इन्डस्ट्रीहरूबाट काम गर्न नलगाऊ, त्यसबाट बचाऊ भन्ने छ। यसै गरेर अन्तर्राष्ट्रिय श्रमिक दिवस छ मे 1 गते। यसको चाहिँ सबैलाई थाहै होला, अन्तर्राष्ट्रिय श्रमिक दिवस 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा तपाईँको रमाइलो मनोरञ्जन भन्ने कुराहरू यहाँहरू सम्पूर्णलाई जानकारी नै होला। यसको चाहिँ मुख्य थिम अथवा नारा चाहिँ ensure work place safety and health amidst climate change भनेको छ। तपाईँको काम गर्ने क्षेत्र र तपाईँको स्वास्थ्य चाहिँ सुरक्षित अथवा सुरक्षा राखौँ र क्लाइमेट चेन्जलाई चाहिँ सहयोग गरौँ भन्ने तरिकाले यो श्रमिक दिवसको नारा तय भएको छ 2024को। विश्व दम दिवस वर्ल्ड आस्थमा डे भन्ने छ मे महिनाको पहिलो मङ्गलबार। जहिले पनि मे महिनाको पहिलो मङ्गलबार चाहिँ यो वर्ल्ड आस्थमा डे अथवा विश्व दम दिवस मनाइन्छ। यसको चाहिँ मुख्य थिम भनेको आस्थमा एजुकेसन इम्पावर्स भनेको छ। अब आस्थमासँग सम्बन्धित विषयमा चाहिँ ज्ञान लियो भने चाहिँ हामीहरू चाहिँ सशक्तिकरण हुन्छौँ, इम्पावर हुन्छौँ भन्ने तरिकाको नारा दिएको छ अहिले। यसै गरेर अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस इन्टरनेसनल म्युजियम डे 18 मेमा चाहिँ मनाइन्छ। यसको चाहिँ नारा चाहिँ museum for education and research. Museum भनेको चाहिँ तपाईँको शिक्षाको लागि र रिसर्चको लागि, तपाईँ खोज अनुसन्धानको लागि म्युजियम हो अथवा म्युजियम सङ्ग्रहालय हो भन्ने तरिकाले नारा तय भएको छ। यसै गरी विश्व आलु दिवस यो चाहिँ 2024मा चाहिँ पहिलोपटक मनाइँदैछ। साथीहरू, यस्ता पहिलोपटक मनाइने दिवसहरू चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले सोध्छ, यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। 30 मेमा चाहिँ विश्व आलु दिवस मनाइन्छ, यो पहिलोपटक हो 2024मा। त्यसै गरेर विश्व जैविक विविधता दिवस भन्ने छ मे 22। सबैलाई थाहा नै छ जैविक विविधता तपाईँको कति महत्त्वपूर्ण छ। यो रिटर्न पेपर पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँको कन्टेम्पोरेरी इस्युहरू अहिले विभिन्न प्रकारका सभा सम्मेलनहरू पनि जैविक विविधतालाई लिएर चाहिँ एकदम महत्त्वपूर्ण साथ तपाईँको भइरहेका छन्, विभिन्न कुराहरू आइरहेका छन्। जस्तै कोपहरू, कोप 1देखि 29सम्म चाहिँ यही जैविक विविधतालाई चाहिँ सन्तुलनमा ल्याउनको लागि सम्पन्न भएका छन्। भनेपछि यसको मनाइने दिन चाहिँ मे 22मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ भने यसको मुख्य नारा चाहिँ be part of the plan, तपाईँको योजनाहरूको चाहिँ प्लानमा चाहिँ आफू पार्ट, आफू सहभागी हो अथवा आफ्नो भाग त्यहाँ सुनिश्चित गर भन्ने तरिकाको नारा तय भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस यो तपाईँको पत्रकारितासँग सम्बन्धित छ, यो मे 3मा चाहिँ मनाइन्छ होइन। यसको चाहिँ मुख्य नारा चाहिँ a press for the planet, journalism is the face of the environmental crisis भन्ने छ होइन। प्रेस अफ the planet तपाईँको हाम्रो ग्रहहरूको चाहिँ प्रेसहरूको चाहिँ प्रेस अथवा पत्रकारहरू, journalism is the face of the environmental crisis, तपाईँको वातावरणीय ह्रासको चाहिँ तपाईँको अगाडिको चाहिँ ऐना अथवा मुहार हुनुपर्छ जर्नलिजमले, त्यहाँ त्योसँग सम्बन्धित तरिकाले आफ्नो कलम चलाउनुपर्छ भन्ने तरिकाले चाहिँ यसको नारा दिइएको छ। यसै गरेर विश्व नर्स दिवस मे 12मा मनाइन्छ होइन। यसको चाहिँ मुख्य नारा चाहिँ our nurse our future, तपाईँको नर्सले राम्रो काम गर्यो भने मात्रै हाम्रा बच्चाहरू अथवा हाम्रो नागरिकहरू चाहिँ राम्रो तरिकाले स्वास्थ्य अवस्था अथवा स्वास्थ्य लाभ लिन सक्छन्। The economic power of care, यो चाहिँ आर्थिक शक्ति हो, तपाईँ केयर गर्ने आर्थिक शक्ति र our nurse and our future, तपाईँको भविष्यलाई चाहिँ हाम्रो स्वास्थ्यसँग जोडिएर चाहिँ यो नारा तपाईँको तय भएको छ। विश्व परिवार दिवस भन्ने छ, यो चाहिँ मे 15मा मनाइन्छ होइन। विश्व परिवार दिवसको मुख्य नारा चाहिँ फ्यामिलिज एन्ड क्लाइमेट चेन्ज। विशेष गरेर अहिले 2024का नाराहरू चाहिँ क्लाइमेट चेन्जसँग जोडेर चाहिँ नाराहरू बनाइएको देखिन्छ। फ्यामिलिज एन्ड क्लाइमेट चेन्ज, साथीहरूले यो एकदम महत्त्वपूर्ण तरिकाले ध्यान दिएर हेर्नुहोला है। यसै गरेर वर्ल्ड हाइपरटेन्सन डे भन्ने छ है, यो तपाईँको मानसिक तनाव अथवा प्रेसरसँग सम्बन्धित कुराहरू हो। यो मे 17मा मनाइन्छ। यसको चाहिँ मुख्य नारा चाहिँ मेजर your blood pressure, तपाईँहरूको आफ्नो ब्लड रक्तचापहरू चेक गर्नुहोस्, एकुरेटली चेक गर्नुहोस् र कन्ट्रोल it life लङ्गर, यसलाई नियन्त्रण गर्नुहोस् र दीर्घ समयसम्म जिउनुहोस् अथवा बाँच्नुहोस् भन्ने तरिकाको नारा वर्ल्ड हाइपरटेन्सन डेको छ, मे 17मा मनाइन्छ। विश्व फुटबल दिवस चाहिँ मे 25मा मनाइन्छ। यो 7 मे 2024मा चाहिँ संयुक्त राष्ट्रसङ्घबाट पारित भएको यो विश्व फुटबल दिवस पनि 2024बाट मनाउन सुरु भएको है साथीहरू। यो चाहिँ यहाँहरूले हेर्नु होला राम्रोसँग, परीक्षामा सोध्न सकिने चाहिँ एकदम महत्त्वपूर्ण एउटा चाहिँ यो पनि पर्छ। विश्व थाइरोइड दिवस भन्ने छ, मे 25मा मनाइन्छ। यसको चाहिँ मुख्य नारा चाहिँ natural and easy way to prevent thyroid disease, प्राकृतिक र तपाईँको एकदम सहज तरिकाले चाहिँ थाइरोइडलाई डिजिजलाई चाहिँ प्रिभेन्ट गर्नुपर्छ, निराकरण गर्नुपर्छ, तपाईँको यसको उपचार चाहिँ सहज तरिकाले गर्नुपर्छ भन्ने तरिकाको नारा दिइएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिक दिवस तपाईँको वर्ल्ड पिस किपर्सहरूको लागि चाहिँ मे 29 मनाइन्छ होइन। यसको मुख्य नारा fit for the future building better together भन्ने छ। भविष्यको लागि चाहिँ हामीहरू उपयुक्त हुनु पर्यो र सँगै चाहिँ राम्रो भविष्य निर्माणको लागि चाहिँ सँगै उभिनु पर्यो भन्ने तरिकाको नारा छ। मे 29 है, संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिक दिवस। अप्रिल जुन महिनाको सक्यो, अप्रिल महिनाको सक्यो जस्तो लाग्यो। अब जुन महिनाको दिवस र नाराहरू है। विश्व वातावरण दिवस यहाँहरूलाई सुन्नुभएकै हो, विभिन्न परीक्षाहरूमा सोधिरहेको पनि हो योभन्दा अगाडिको वर्षहरूमा। यो वर्षको नारा चाहिँ land restorations desertification and drought resilience भन्ने छ। यसको चाहिँ तपाईँको वार्षिक रूपमा चाहिँ यसको होस्ट नेसन भनेको तपाईँ आयोजक देशहरू हुन्छ है। 2024मा चाहिँ साउदी अरेबिया चाहिँ विश्व वातावरण दिवसको चाहिँ आयोजक देश हो है। यो चाहिँ सोध्छ। अहिले तपाईँको प्याटर्न एकदम चेन्ज भएको छ लोकसेवाले सोध्ने प्रश्नहरूको। यो नारा अथवा यो कहिले पर्छ भनेर नसोधेर यसको होस्ट नेसन चाहिँ को हो भन्ने तरिकाले विश्व वातावरण दिवसको सोधिदिन सक्छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि साउदी अरेबिया चाहिँ विश्व वातावरण दिवसको होस्ट नेसन हो भनेर भन्नु पर्यो है साथीहरू। त्यसै गरेर वर्ल्ड ब्रेन ट्युमर डे, तपाईँको यो दिमागमा चाहिँ ट्युमर सँग सम्बन्धित डे छ होइन, जुन 8मा मनाइन्छ। यसको थिम चाहिँ मुख्य नारा चाहिँ ब्रेन हेल्थ एन्ड प्रोटेक्सन, यो मस्तिष्क स्वास्थ्य र यसको सुरक्षा एकदम गर्नुपर्छ भन्ने तरिकाको नारा दिएको छ। विश्व रक्तदान दिवस छ होइन, जुन 14 सबैलाई थाहा नै होला रक्तदान दिवस। यसको थिम चाहिँ 20 years of celebrating giving thank you blood donors भन्ने छ होइन। रक्तदाताहरूलाई चाहिँ 20 वर्ष तपाईँको सेलिब्रेटिङ गऱ्यौँ हामीहरूले, 20 वर्षसम्म तपाईँले रगत दिनुभयो, तपाईँलाई एकदम धन्यवाद छ भन्ने तरिकाको नारा दिएको छ है। यो तपाईँले साथीहरूले यस्तो तरिका ट्याक्क बुझ्ने तरिका चाहिँ अध्ययन गर्नुहोला। विश्व समुद्र दिवस भन्ने छ, जुन 8मा मनाइन्छ। यसको थिम चाहिँ अवेकन न्यू डेप्थ, तपाईँको नयाँ गहिराइसम्म पुग्नुपर्छ भन्ने तरिकाको यसको नारा दिएको छ। अवेकन न्यू डेप्थ भन्ने चाहिँ विश्व समुद्र दिवस जुन 8मा मनाइन्छ, त्यसको चाहिँ नारा चाहिँ अवेकन न्यू डेप्थ भन्ने छ है साथीहरू है। विश्व शरणार्थी दिवस, विश्व शरणार्थी दिवस जुन 20मा मनाइन्छ। यसको मुख्य नारा चाहिँ 2024को नारा चाहिँ एभ्री वान is welcome. अब देशहरू शरणार्थी भनेको चाहिँ एक देशबाट अर्को देशमा चाहिँ शरण अथवा असाइलम शरण लिन गएका नागरिकहरू हुन्। त्यो देशले चाहिँ एभ्री वान is welcome, सबैलाई स्वागत छ भन्ने तरिकाको नारा दिन्छ। शरणार्थीहरूलाई पनि स्वागत गर्नुपर्छ, उनीहरूको पनि अधिकारका विषयहरू छन्, उनीहरूको अधिकार क्षेत्रका विषयहरू छन्, उनीहरूलाई पनि नागरिकले पाउने मानव अधिकारका विषयवस्तुहरू समेटेर त्यो अनुसारको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने तरिकाको नारा एभ्री वान is welcome. कति राम्रो छ हेर्नु त नारा विश्व शरणार्थी दिवसको। बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस यो जुन 12मा है, यो एकदम महत्त्वपूर्ण छ साथीहरू। नारा चाहिँ let's act and our commitment end child labour, हामी एकदम कमिटमेन्ट गरौँ, हामी चाहिँ यो बालबालिकाहरूको बाल श्रमहरूको अन्त्य गर्नुको लागि चाहिँ हामी एकदम कमिटेड हौँ, कमिटमेन्ट गरौँ भन्ने तरिकाको नारा छ। यो तरिकाले तपाईँले बुझ्नुहोला। बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 12मा मनाइन्छ, यसको नारा चाहिँ हामीले भनिहाल्यौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय ओलम्पिक दिवस सबैलाई थाहा नै छ, 2024 पेरिसमा चाहिँ ओलम्पिक भएको छ।
पारा ओलम्पिक्समा त नेपाल एकदम गर्व गर्न लायक छ। तपाईँको पलेसा गोवर्धन करातेमा चाहिँ पदक इतिहास, ओलम्पिकको इतिहासमा चाहिँ पदक प्राप्त नेपाली खेलाडी हुनुहुन्छ होइन। अन्तर्राष्ट्रिय ओलम्पिक दिवस जुन 23, यसको मुख्य नारा चाहिँ let's move and celebrate भन्ने छ। हामी ल हिँड्नुपर्छ र एकदम सेलिब्रेट गर्नुपर्छ, उत्साह मनाउनुपर्छ भन्ने तरिकाको नारा छ। यसै गरेर अन्तर्राष्ट्रिय योगा दिवस जुन 21 गते मनाइन्छ होइन, यो त यस यहाँलाई जानकारी नै होला। यसको चाहिँ मुख्य नारा चाहिँ yoga for self and society भन्ने छ है साथीहरू। यसमा मिस्टेक अलिकति स्पेलिङ मिस्टेक भएको छ। Yoga for self and society, yoga हाम्रो लागि पनि हो, हाम्रो सोसाइटीको लागि पनि हो भन्ने तरिकाको नारा दिएको छ यसमा। यसै गरी साथीहरूले अध्ययन गर्नुहोला। जुलाई महिनाको दिवस तथा नाराहरू छन् होइन। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। To leave no one behind count everyone भन्ने, कसैलाई पनि नछोडौँ, सबैलाई काउन्ट गरौँ भन्ने तरिकाको नारा दिएको छ। यो 1990बाट मनाउन सुरु भएको साथीहरू है, कहिलेबाट मनाउन सुरु भएको भन्ने तरिकाले पनि क्वेसन सोध्छ। त्यसै गरेर विश्व युवा सिप दिवस, युवा सिप दिवसको बारेमा जुलाई 15मा मनाइन्छ। यसको थिम चाहिँ youth skill for peace and development, युवाहरूको सिप क्षमता भनेको चाहिँ शान्तिको लागि र विकासको लागि हो भन्ने तरिकाको नारा छ। यो 2014बाट मनाउन सुरु गरिएको। साथीहरूले चाहिँ मैले पछाडि महत्त्वपूर्ण तरिकाका कहिलेबाट सुरुवात भएको भन्ने कुराहरू पछाडिबाट फरक तरिकाले लेखिदिएको छु साथीहरूले, त्यो पनि एकचोटि नजर पुर्याउनु पर्ला है साथीहरू। यसै गरेर विश्व हेपाटाइटिस दिवस जुलाई 28मा मनाइन्छ होइन। यसको theme it's time for action, अब यसलाई हेपाटाइटिसलाई अन्त्य गर्नको लागि अथवा हेपाटाइटिसलाई नियन्त्रण गर्नको लागि एक्सन लिने समय आएको छ भन्ने तरिकाको नारा छ। यसै गरेर विश्व बाघ दिवस जुलाई 29मा मनाइन्छ है। बाघको सन्दर्भमा नेपालमा पनि बाघहरू टन्नै पाइन्छ। यसको लागि चाहिँ विश्व बाघ दिवस पनि सोध्न सक्ने एउटा सम्भावना बोकेको एउटा प्रश्न हो होइन। यसको चाहिँ अहिलेको चाहिँ 2024को थिम चाहिँ raise awareness about the conservation of tiger and the urgent threat they face such as habitat loss, poaching and human wildlife conflict भनेको छ। यसको चाहिँ तपाईँको आवाज उठाउनु पर्यो, हामीले चाहिँ बाघको संरक्षणको लागि आवाज उठाउनु पर्यो। अनि बाघको वर्तमान अवस्थामा के के थ्रेट छन्, के के तपाईँको चुनौतीहरू छन्, बाघलाई चाहिँ के के फेस गरिरहेको छन्, त्यसको बारेमा चाहिँ हामीले मनन गर्नु पर्यो। र तपाईँको उसको बाघको शिकार र मानव वन्यजन्तु द्वन्द्व बिचको चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि चाहिँ हामीले ध्यान दिनु पर्यो भन्ने तरिकाको नारा छ है विश्व बाघ दिवसको। यसै गरेर अगस्त महिनाको दिवस तथा नाराहरू छन्। हिरोसिमा दिवस, हिरोसिमा नागासाकी तपाईँलाई थाहा होला होइन, यो जापानको एकदम दोस्रो विश्वयुद्धमा चाहिँ अन्त्यतिर चाहिँ यो हिरोसिमा र नागासाकीमा चाहिँ बमहरू खसालिएको थियो होइन। हिरोसिमामा चाहिँ अगस्त 6मा खसालिएको थियो, नागासाकीमा चाहिँ अगस्त 9मा खसालिएको थियो। ती दिनहरूको सम्झनामा हिरोसिमा दिवस र नागासाकी दिवस मनाइन्छ। अगस्त 6मा हिरोसिमा दिवस, अगस्त 9मा नागासाकी दिवस मनाइन्छ होइन। विश्व पानी सप्ताह भन्ने छ अगस्त 25 देखि 29सम्म। यस पानी सप्ताहको चाहिँ मुख्य नारा चाहिँ bridging borders, water is peaceful and sustainable future भन्छ होइन। ब्रिजिङ बोर्डर्सहरू है, एकअर्कामा जोडौँ, हामीले जोडौँ, वाटर is एकदम शान्ति तथा दिगो भविष्यको लागि एकदम महत्त्वपूर्ण चिज हो भन्ने तरिकाको नारा छ। विश्व अङ्गदान दिवस भन्ने छ होइन, यो तपाईँको अर्गान डोनेसन डे भन्ने छ, अगस्त 13मा मनाइन्छ। यसको मुख्य नारा चाहिँ be the reason for someone smile, कसैको चाहिँ तपाईँको स्माइलको लागि चाहिँ हामी कारण बन्न सकौँ भन्ने तरिकाको नारा चाहिँ विश्व अङ्गदान दिवसमा चाहिँ दिइएको छ, यो 2024को नारा है साथीहरू है। यसै गरेर विश्व हात्ती दिवस मनाइन्छ है, विश्व बाघ दिवस छ, विश्व हात्ती दिवस छ। अगस्त 12मा चाहिँ विश्व हात्ती दिवस मनाइन्छ होइन। यसको थिम चाहिँ personifying prehistoric beauty, theological relevance and environmental importance भन्ने छ होइन। यो तपाईँको वातावरणीय महत्त्वको लागि नै प्रायः जसो यो वन्यजन्तुहरूको चाहिँ दिवसहरूको नारा उल्लेख गरिएको छ। त्यसै गरेर विश्व हात्ती दिवसको पनि वातावरणसँग सम्बन्धित नै नारा उल्लेख भएको छ। त्यसै गरेर वर्ल्ड बायोफ्युल डे भन्ने छ है, बायोफ्युलको महत्त्व छ अहिले, त्यसैले यसको पनि ध्यान दिनु होला। अगस्त 10मा मनाइन्छ। यसको थिम चाहिँ sustainable biofuels fuelling a greener future भन्ने छ। यसमा चाहिँ ग्रिनर हो, GREENER हुनुपर्ने हो, GRENER मात्रै भएर चाहिँ ग्रिनर फ्युचर हो। तपाईँको यो दिगो बायोफ्युल फ्युलिङ गरेर हामीले चाहिँ हरियाली निम्ताउनु पर्छ भविष्यमा भन्ने तरिकाको नारा छ। यसै गरी सेप्टेम्बर महिनाको दिवस तथा नाराहरू छन् है। विश्व नरिवल दिवस भन्ने छ, सेप्टेम्बर 2मा मनाइन्छ। Coconut for a circular economy, तपाईँको एकदम घुम्ने टाइपको इकोनोमी हो। Building partnership for maximum value, यसको म्याक्सिमम उपयोगको लागि चाहिँ पार्टनरसिप चाहिँ बिल्ड गर्नुपर्छ, पार्टनरसिप बनाउनुपर्छ भन्ने तरिकाको नारा छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस छ होइन, सेप्टेम्बर 8मा मनाइन्छ। यसको थिम चाहिँ प्रमोटिङ मल्टिलिङ्गुअल एजुकेसन भन्छ, हामीले प्रमोट गर्नुपर्छ, तपाईँको एकदम ध्यान दिनुपर्छ कि हामीले बहुभाषाको शिक्षामा ध्यान दिनुपर्छ भन्ने तरिकाको नारा छ अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8मा। विश्व मुटु दिवस सेप्टेम्बर 29मा मनाइन्छ। थिम यसको मुख्य नारा चाहिँ युज हर्ट फर एक्सन, तपाईँको कार्य गर्नको लागि चाहिँ मुटुको प्रयोग गर्नुहोस् भन्ने तरिकाको नारा छ। यसै गरी विश्व गैँडा दिवस सेप्टेम्बर 22 मनाइन्छ। किप the five alive भन्ने छ। अब के सन्दर्भमा दिइएको किप the five एलाइभ्स, गैँडाहरू 5वटा गैँडालाई चाहिँ बचाउनुपर्छ भन्ने तरिकाको होला, त्यो तरिकाले बुझ्नु पर्ला जे जस्तो भए पनि होइन। यसको अर्थ विश्व आत्महत्या रोकथाम दिवस भन्ने छ, सेप्टेम्बर 10 मनाइन्छ होइन। यसको मुख्य नारा चाहिँ 2024 को नारा चाहिँ changing the narrative in on society भनेर चाहिँ यो तपाईँले हामीले चाहिँ सुसाइड सम्बन्धी हाम्रो जस्तो धारणा छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, changing the narratives on suicide भनेको छ। शान्तिका लागि अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 21 मनाइन्छ होइन। Theme cultivating a culture of peace, शान्तिको तपाईँको संस्कृति चाहिँ रोपौँ अथवा विकास गरौँ भन्ने तरिकाको नारा छ। शान्तिका लागि अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 21। विश्व वातावरण स्वच्छता दिवस सेप्टेम्बर 26 मनाइन्छ। थिम यसको चाहिँ मुख्य नारा चाहिँ इन्भाइरोमेन्टल हेल्थ, वातावरणीय स्वास्थ्य चाहिँ एकदम राम्रो भयो भने चाहिँ सबै नागरिकलाई सबै तपाईँको वातावरणीय प्राणीहरू हुन्छन् जुन तिनीहरूलाई सबैलाई राम्रो हुन्छ भन्ने तरिकाको नारा छ। यसै गरेर वर्ल्ड ओजन डे भन्ने छ है, यो सेप्टेम्बर 16 मनाइन्छ। Montreal protocol advancing climate action भनेको छ। मोन्ट्रियल प्रोटोकल तपाईँको ओजनसँग सम्बन्धित छ र एडभान्सिङ क्लाइमेट एक्सनको लागि चाहिँ एकदम ध्यान दिनु पऱ्यो, यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ काम गर्नु पऱ्यो भन्ने तरिकाको नारा छ। यसै गरी अक्टोबर महिनाको दिवस तथा नाराहरू छन्। विश्व शिक्षक दिवस छ होइन, अक्टोबर 5 मनाइन्छ। यसको नारा चाहिँ valuing teacher voice towards a new social contract for education. तपाईँको हामी शिक्षकहरूको चाहिँ आवाजलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ, एकदम भ्यालु दिनुपर्छ टुवार्ड्स न्यू सोसियल कन्ट्याक्ट तपाईँको सामाजिक विकासको लागि र एजुकेसनको लागि, शिक्षाको लागि भन्ने छ। विश्व विद्यार्थी दिवस छ होइन, अक्टोबर 15 मनाइन्छ। विश्व शिक्षक दिवस अक्टोबर 5, विश्व विद्यार्थी दिवस अक्टोबर 15 होइन। यसको चाहिँ मुख्य नारा छ empowering student to be agent of change भन्ने छ होइन। विद्यार्थीहरूलाई चाहिँ सशक्तिकरण गरौँ र परिवर्तन ल्याउनुको लागि चाहिँ एजेन्टको रूपमा चाहिँ विद्यार्थीलाई प्रयोग गरौँ भन्ने टाइपको नारा चाहिँ विश्व विद्यार्थी दिवसमा अक्टोबर 15 मनाइने दिवसमा चाहिँ छ। त्यसै गरेर विश्व खाद्य दिवस भन्ने छ होइन, अक्टोबर 16। यसको चाहिँ मुख्य नारा चाहिँ right to food for a better life and better future. तपाईँको हाम्रो खाद्य सम्बन्धी अधिकारहरू हाम्रो जीवनको लागि, राम्रो भविष्यको लागि चाहिँ, भविष्यको राम्रोको लागि चाहिँ यो खाद्य अधिकारको प्रयोग गर्नुपर्छ भन्ने तरिकाको नारा चाहिँ विश्व खाद्य दिवसको दिइएको छ। यसै गरी प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस अक्टोबर 13 मनाइन्छ। यसको चाहिँ मुख्य नारा चाहिँ empowering the next generation for a resilient future भनेको छ। नेक्स्ट जेनेरेसन हामीभन्दा पछाडिका पुस्ताहरूलाई चाहिँ सशक्तिकरण गरौँ र राम्रो भविष्यको लागि चाहिँ उनीहरूलाई प्रयोग गर्नतर्फ चाहिँ ध्यान दिने तरिकाका कुराहरू गरौँ भन्ने टाइपको नारा चाहिँ उल्लेख भएको छ। किशोरीहरूको लागि अन्तर्राष्ट्रिय दिवस अक्टोबर 11 मनाइन्छ होइन। थिम चाहिँ girls vision for the future, नारीहरूको चाहिँ के छ भिजन, उनीहरूको कार्यदिशा के छ, उनीहरूको चाहिँ भविष्यप्रतिको धारणा के छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई महत्त्व दिनुपर्छ भन्ने तरिकाको चाहिँ किशोरीहरूको लागि अन्तर्राष्ट्रिय दिवसको नारा चाहिँ दिइएको छ। यसै गरी वर्ल्ड एनेस्थेसिया डे भन्ने छ अक्टोबर 16। एनेस्थेसिया भनेको तपाईँको नागरिकहरूलाई अचेत अथवा अचेत गराउने एउटा औषधि जस्तो हो एनेस्थेसिया होइन। यसको चाहिँ अक्टोबर 16 मनाइन्छ। कुनै अपरेसन गर्दाखेरि अथवा अन्य कुनै त्यस्तै उहरू गर्दाखेरि एनेस्थेसियाको प्रयोग गरेर चाहिँ हामीहरू मानिसलाई चाहिँ मानिसको त्यो सोच्न सक्ने अथवा ध्यानलाई चाहिँ अर्को उसमा पठाउने तरिकाको चाहिँ उ गर्न सक्छौँ। यसै गरेर वर्ल्ड एनेस्थेसिया डे अक्टोबर 16 भयो। यसै गरेर नोभेम्बर महिनाको दिवस तथा नाराहरू आयो। विश्व सुनामी चेतना दिवस भन्ने छ होइन, नोभेम्बर 5 मनाइन्छ। सुनामी चाहिँ समुद्री तटहरू भएका देशहरूमा चाहिँ सुनामीहरू आउँछ। यसको चाहिँ मुख्य नारा छ fighting inequality for resilient future भनेर छ। सुनामीसँग फाइट गर्नको लागि चाहिँ तपाईँको एकदम तपाईँको समावेशी अथवा समावेशी नभए पनि तपाईँको विश्व सुनामीलाई एकदम ध्यान दिनुपर्छ भन्ने टाइपको र भविष्यलाई चाहिँ सुनामीबाट बचाउनुपर्छ भन्ने टाइपको नारा दिएको छ। विश्व निमोनिया दिवस नोभेम्बर 12 मनाइन्छ। यसको चाहिँ मुख्य नारा चाहिँ एभ्री ब्रेथ काउन्ट, एभ्री तपाईँको श्वास प्रश्वास, प्रत्येक श्वास प्रश्वास चाहिँ गन्ती हुन्छ होइन। Stop pneumonia in its track, यसकै बाटोमा चाहिँ निमोनिया कन्ट्रोल गर्नको लागि चाहिँ हामीले चाहिँ तपाईँको महत्त्वपूर्ण सासलाई चाहिँ काउन्ट गर्नुपर्छ भन्ने तरिकाको नारा छ। विश्व मधुमेह दिवस भन्ने छ, नोभेम्बर 14 मनाइन्छ होइन। यसको theme breaking barriers bridging gaps भनेको छ। ब्यारियरहरूलाई ब्रेक गर्ने र यो ब्रिजिङहरू अथवा खाली ठाउँलाई चाहिँ ग्यापहरूलाई चाहिँ पुर्ने भन्ने तरिकाको मधुमेहको नारा दिएको छ। यसै गरी विश्व टोयलेट दिवस छ, नोभेम्बर 19 मनाइन्छ होइन। यसको थिम चाहिँ toilet a place for peace. Toilet भनेको तपाईँको एउटा यस्तो ठाउँ हो त्यहाँ शान्ति प्राप्त हुन्छ भन्ने तरिकाको नारा दिएको छ। वर्ल्ड फिसरिज डे नोभेम्बर 21 मनाइन्छ। वर्ल्ड फिसरिज डे, यसको थिम चाहिँ strengthening small scale and sustainable fisheries भन्छ। तपाईँको सानसाना स्केलहरूलाई चाहिँ बलियो बनाउने र दिगो माछा पालनलाई चाहिँ सहयोग गराउने, दिगो माछा पालन प्रकृति चाहिँ प्रवृत्ति चाहिँ अघि बढाउने भन्ने टाइपको नारा छ। अन्तर्राष्ट्रिय पुरुष दिवस नोभेम्बर 19 मनाइन्छ होइन। यसको थिम चाहिँ मेन्स हेल्थ च्याम्पियन भन्ने छ। यो मानिसको स्वास्थ्यलाई ख्याल दिएर च्याम्पियन बनाउने भन्ने तरिकाको नारा छ। अन्तर्राष्ट्रिय टेलिभिजन दिवस भन्ने छ, नोभेम्बर 21 मनाइन्छ। यसको थिम्स चाहिँ एसेसिबिलिटी छ, सबैको पहुँच भन्ने छ है। अन्तर्राष्ट्रिय टेलिभिजन दिवस नोभेम्बर 21 मनाइन्छ। यसको मुख्य नारा चाहिँ एसेसिबिलिटी भन्ने छ है साथीहरू। अब डिसेम्बर महिनाका दिवसहरू तथा नाराहरू, अब हामी अन्तिम अन्तिम चरणतिर आएको छौँ भिडियोको। डिसेम्बर महिनाको दिवस तथा नाराहरू है साथीहरू। यसमा चाहिँ एकदम महत्त्वपूर्ण सबैले सुनिरहेको विश्व एड्स दिवस भन्ने छ, डिसेम्बर 1 मनाइन्छ है। यसको मुख्य नारा चाहिँ take the right path my health my right भन्ने छ। टेक the right path, हामी चाहिँ राम्रो बाटो चयन गर्नुपर्छ अनि मेरो स्वास्थ्य चाहिँ मेरै अधिकार हो भन्ने कुराहरू छ। हाम्रो वर्ल्ड हेल्थ डे अथवा विश्व स्वास्थ्य दिवसको नारा पनि my health my right भन्ने छ है साथीहरू। त्यो पनि कनेक्ट गरेर पढ्दाखेरि सजिलो होला। विश्व अपाङ्गता दिवस डिसेम्बर 3 मनाइन्छ। यसको थिम चाहिँ amplifying the leadership with disabilities for an inclusive and sustainable future भनेको छ। तपाईँको सहभागितामूलक र दिगो फ्युचरको लागि चाहिँ तपाईँको हामीले डिसेबिलिटिजहरूलाई, अपाङ्गताहरूलाई चाहिँ एकदम स्पेस दिएर चाहिँ काममा लगाउने अथवा समान व्यवहार गर्ने भन्ने टाइपको नारा छ। यसै गरी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस डिसेम्बर 5 मनाइन्छ है। यसको थिम चाहिँ recognize volunteers contribution to achieving the sustainable development goals भन्छ। हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्यहरू चाहिँ प्राप्ति गर्नको लागि चाहिँ हामीले हाम्रा स्वयंसेवकहरूको कन्ट्रिब्युसन योगदानहरूलाई भुल्नु हुँदैन, हामीले जान्नुपर्छ, चिन्नुपर्छ भन्ने टाइपको नारा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको छ, जुन डिसेम्बर 5 मनाइन्छ। यसै गरेर विश्व मानव अधिकार दिवस छ, डिसेम्बर 10 मनाइन्छ साथीहरू है। यो पनि एकदम महत्त्वपूर्ण छ। यसको चाहिँ मुख्य नारा चाहिँ our right our future right now. हाम्रो राइट, हाम्रो अधिकार चाहिँ हाम्रो भविष्य हो, तर अहिले पनि हाम्रो अधिकारको चाहिँ प्रयोग गर्न हामीले छोड्नु हुँदैन भन्ने तरिकाको नारा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको विश्व मानव अधिकार दिवसको चाहिँ छ, जुन डिसेम्बर 10 मनाइन्छ। अन्तर्राष्ट्रिय आप्रवासी दिवस इन्टरनेसनल माइग्रेन्ट डेको डिसेम्बर 18 मनाइन्छ। यसको थिम्स चाहिँ honouring the contribution of migrant and respecting their right. हामीले मान्छेहरू एक देशबाट अर्को देशमा माइग्रेन्ट्सहरू अथवा बसाइसराई भएर गए पनि सम्बन्धित देशमा चाहिँ सो माइग्रेन्टहरूको चाहिँ राइटहरूको चाहिँ अधिकारहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र तपाईँलाई सम्मान दिनुपर्छ भन्ने टाइपको नारा छ। ल धन्यवाद साथीहरू, भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोको बिचमा केही समस्याहरू त्यस्तो आएमा चाहिँ सुधार्ने मौका दिनुहोला र तपाईँको परीक्षा पनि नजिकै नजिकै आएको छ। यो भिडियोहरू सक्दो लाइक गर्नुहोला होइन, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूको मायाले नै हामीलाई काम गर्ने उत्प्रेरणा मिल्छ। यस्तै यस्तै भिडियो लिएर आउने प्रयास गर्ने नै छु। आजको लागि चाहिँ एकदम धन्यवाद है साथीहरू। ल thank you so much.